नमस्कार सबैजनामा, म बलराम भट्टराई। म आज हर्षित छु। जुन हाम्रो नेपालको आफ्नो भूमि थियो, जुन भारतबाट अतिक्रमण भएको भूमि लिपुलेक, लिम्पियाधुरा, कालापानीको जुन क्षेत्र छ, त्यो ठुलो भूभाग हाम्रो छिमेकी मुलुक भारतबाट अतिक्रमण भएको छ। त्यो ठाउँमा जुन बाटो बनाइएको छ, नेपाललाई नसोधिकन नेपालको आफ्नो भूमिलाई उसले प्रयोग गरेको छ, भारतले प्रयोग गरेको छ। यो एउटा सरासर उसको गलत क्रियाकलाप हो। नेपालको जुन हिजो 1816मा सुगौली सन्धि भएको थियो, ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकार नेपालको बिच सन्धि भएको थियो, जुन सीमा काली नदी अथवा लिम्पियाधुराको शिर, महाकाली नदीको शिर थियो, त्यहाँबाट पूर्वको भाग नेपाल र पश्चिमको भारत भन्ने जुन सीमाङ्कन गरिएको थियो, त्यही अनुसार आज हामी हाम्रो भूमिलाई हाम्रो नेपालको मानचित्रमा रेखाङ्कन गरेका छौँ, मानचित्रमा समाहित भएको छ। यसमा हाम्रो छिमेकी मुलुक आज बढी एउटा आक्रामक तरिकाले आइरहेको छ। जुन हाम्रो भूमि हो, उसले आफ्नो भनेको आफ्नो दाबी गरिरहेको छ, जो उसँग कुनै पनि प्रमाणहरू छैनन्, उसँग कुनै पनि त्यसको अधिकारै छैन। त्यस्तो भूमि उसले आफ्नो बल मिच्याई एउटा हैकमवादी नीतिले उसले आफ्नो भनेर जुन उसले आफूलाई प्रस्तुत गरेको छ, यो एउटा सरासर उसको कमजोरी हो, बेइमानी हो। यसलाई कुनै शब्दमा मैले उल्लेख गर्न सक्दिनँ। यो एउटा लाचारीपन भएको एउटा देशसँग हामी एउटा सीमा जोडिएका छौँ। जे भए पनि हाम्रो छिमेकी मुलुक हो, योसँग हामीले वार्ताबाट, हाम्रो देशका हामीसँग प्रमाण छ, वार्ताबाट यसको समाधान गर्नुपर्छ। हामी बुद्ध जन्मिएको देशमा जन्मिएको मान्छे सकेसम्म हामी शान्तिपूर्ण तरिकाले यसको समाधान गर्नुपर्छ। यदि भारतले आफ्नो बलको धम्की लगाउँछ, आफ्नो शक्तिको धम्की लगाउँछ, आफ्नो सेनाको शक्ति धम्की लगाउँछ भने हामी पनि त्यसमा कमजोर हुँदैनौँ, हामी हुन सक्दै सक्दैनौँ। हामीले विश्वको धेरै देशहरू देखेका छौँ, जस्तै इजरायल र सिङ्गापुर जस्ता देशहरू, जहाँ एउटा अपाङ्ग अशक्त बाहेक सम्पूर्ण त्यहाँका नागरिकहरू सैनिक तालिम गरेका छन्, जो आज उनीहरू डाक्टर, इन्जिनियर, उनीहरू कृषि कार्यमा होस्, जेसुकै जुनसुकै कार्य गरेका भए पनि उनीहरू प्रत्येक मान्छेहरू उनीहरू सैनिक तालिम प्राप्त छन्। भोलि देशलाई आवश्यक परेको बखतमा उनीहरू हतियार चलाउन सक्षम हुन्छन्, उनीहरू त्यो अनुसार कौशल हुन्छन्। हामी पनि नेपालीहरू, भारतले जुन नेपाली 95,000 सेना छन्, हामीसँग 20 लाख सेना छन् भनेर जुन धम्की दिएको छ, हामीसँग 3 करोड मान्छे छौँ। अब हामी प्रत्येक मान्छे सैनिक तालिम गर्नुपर्छ, हामी गर्छौँ। भारतलाई हामी परास्त गरेर छोड्छौँ। त्यो मुलुक मात्रै होइन, त्यति लिपुलेक, लिम्पियाधुरा, कालापानी मात्रै होइन, सुस्ता, महेशपुर, सुवर्णपुर लगायतका विभिन्न भागहरू छन् नेपालका जुन भारतमा अतिक्रमित छन्। त्यो भाग हामी तुरुन्त त्यहाँबाट उसका सेनाहरू, उसको जुन अतिक्रमण गरिएको भागहरू हामी फिर्ता गर्नुपर्छ। यदि उसले फिर्ता गरेन भने हामी जस्तोसुकै मूल्य चुकाउन पनि पछि पर्नु हुँदैन। हामी सकेसम्म वार्ताबाट जाने हो, यसलाई समाधान गर्ने हो। यदि उसले आफ्नो जस्तो कदम पाल्छ, हामी पनि त्यो अनुसार चाल्नुपर्छ। उसले सोचेको छ होला अब हामीले नेपाललाई नाकाबन्दी गरेर यसलाई एउटा आवश्यक चिजहरू नदिएर हामीले घुँडा टेकाउँला भनेर उसले सोचेको छ होला। हामी वीर गोर्खाली, वीर पुर्खाको सन्तान हौँ। हिजो नालापानीको युद्धमा पानी नखाई नखाई पनि हाम्रा वीर पुर्खाहरू लडेका थिए। हामी पनि अब त्यो अवस्था आउन सक्छ। हाम्रो यो पिँढीमा हामीलाई दुई किसिमको हामीलाई चुनौती पनि छ, अवसर पनि छ। हामीलाई चुनौती विभिन्न यो अहिले यो अवस्थामा हामीलाई कोभिड-19 अथवा कोरोना भाइरसले आक्रमण गरिरहेको छ, यसको विरुद्धमा हामी लड्नुपर्ने छ। र अर्को हाम्रो छिमेकी मुलुकको सामु सकेसम्म हामीले वार्ताबाट समाधान गर्ने हो। यदि त्यो भएन भने हामी जस्तो उसले कदम चाल्छ त्यो अनुसार हामी प्रतिकार गर्न तयार रहनुपर्छ। त्यसरी हामीले हाम्रो भूमिको गुमेको भूमि हामी जसरी भए पनि निकाल्नुपर्छ भन्दै म आज हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त, नमस्कार।